लाइभमा रवि लामिछाने यो 7 बजे आउनु भएको छ र अहिले लाइभ।
आफ्नो राजनीतिक भविष्य जोगाउनको निमित्त मलाई या मेरो पार्टीलाई बलिवेदीमा हाल्छु भन्ने सपना त प्लिज नसोच्नु होला। तथ्यमा एकपटक गएर हेरौँ। सहकारी ठगीमा हाम्रो संलग्नता छैन सर, प्लिज एक्सेप्ट this, छैन। र गोर्खा मिडियामा मेरो कार्यकालमा आएको रकमका बारेमा जुनसुकै जिम्मेवारी लिनुपर्छ, कानुनले जे भन्छ त्यो कानुनी जिम्मेवारी लिन म तयार छु। रवि दसैँमा समाउने कि यसो त्यसो जिस्का जस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस्। आज पनि अन्याय गर्यो सरकारले भने चाहिँ दसैँ, तिहार, छठ जेसुकै हुन्छ त्यसका लागि अन्यायका विरुद्धमा उठ्नुहोला, रविको पक्षमा आउनु पर्दैन।
सत्य तथ्य कुरा चाहिँ तपाईँले तपाईँको मुखबाट भनिदिनुपर्छ। सहकारीबाट ऋण लिएको छ, करोड होइन अरब देखाइदिउँ भन्ने गगन थापालाई पहिला उनले गतिलो झापड हाने। डिजाइनमा सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गरेर मेरो राजनीति सिद्ध्याउने प्रपञ्च त कतै हुँदै छैन, त्यो भयो भने चाहिँ खबरदार, त्यो चाहिँ म सहन्न उनले अहिले पनि भनिरहेछन्।
सेडाजु, स्वागत छ राजनीतिमा।
धन्यवाद, नमस्कार।
अब सहकारी प्रकरण अत्यन्तै लामो समयदेखि कुराकानी गरिएको विषय हो र अहिले चर्चामा आएको छ जुन गोर्खा मिडिया नेटवर्कका सञ्चालक रविराज जोशीलाई पक्राउ गरेपछि र त्यहाँसँग सम्बन्धित काम गर्ने जीवी रविका कुरा हुँदाहुँदै चर्चा बढी भयो र रवि लामिछानेलाई पक्राउ गर्ने भन्ने कुरा हल्ला आयो, तर प्रहरीका विभिन्न विज्ञप्ति पनि आए, समाचार आए, उहाँको पार्टी कार्यालयदेखि लिएर घरमा समेत प्रहरीको छापा भयो भन्ने हल्ला आयो, देखियो पनि र धेरै तहस नहस भयो विषयले। तर अहिले यो विषयमा एक हिसाबको स्पष्टीकरण दिन लाइभमा रवि लामिछाने यो 7 बजे आउनु भएको छ र अहिले लाइभ पनि भइरहेको छ। उहाँका कुरा सुन्दाखेरिका कुरा छुट्टै छ कि दोषी निर्दोष अब छुट्टै होला कुराकानी, तर राजनीतिक हिसाबको कुरा पनि होला नि। जुन जनताले पाउने न्याय कस्तो हो, पीडितले पाउने न्याय कुन हिसाबमा पाउलान्, तर रवि लामिछानेको यो आजको लाइभको भनाइ र बाहिर आएका कुरा र प्रतिवेदनमा आएका कुरा त महत्त्वपूर्ण छँदैछ। त्यसले के देखाउँछ अलिक प्रश्न पारिदिनुहोस् न हजुरले जनतालाई।
अब हामीले भर्खरै रवि लामिछाने माननीय पूर्व गृहमन्त्री राष्ट्रसभाका सभापतिज्यूको 7 बजेको लाइभ सुन्यौँ। उहाँको लाइभ सुनिसके पछाडि हामीले तिन चारवटा कुराहरू चाहिँ जो हामीले हिजोदेखि भन्दै आएका थियौँ र कानुनी राज्य र विधिको शासन भएको मुलुकमा त्यही चाहिँ विधि र कानुन अन्तर्गत मुलुक चलेको हुन्छ र ती अन्तर्गतका कानुनहरू र कानुनी राज्य र विधिका शासनका सन्दर्भमा म प्रष्ट छु। म त्यसमा दोषी ठहरे भए म चाहिँ जस्तोसुकै पनि कारवाही भोग्न तयार छु। तर जुन हिसाबले म माथि सहकारीका कुराहरू ल्याइयो, रवि लामिछाने स्वयं उपस्थिति भएर माग फारम भरेर सहकारीबाट ऋण लिएको छ, करोड होइन अरब देखाइदिउँ भन्ने गगन थापालाई पहिला उनले गतिलो झापड हाने। उनले प्रतिवेदनकै अंश चाहिँ तपाईँको त्यहाँ हेर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई चाहिँ तपाईँले राजनीति छोड्न पर्दैन, नछोड्नुहोस्, तर कमसेकम सत्य तथ्य कुरा चाहिँ तपाईँले तपाईँको मुखबाट भनिदिनुपर्छ र तपाईँले पनि त्यो कुरा महसुस गर्नुपर्छ कि रवि लामिछाने व्यक्ति रवि लामिछानेले कुनै पनि सहकारीबाट आफै उपस्थिति भएर आफैले माग फारम भरेर ऋण लिएको छैन भन्ने कुरा समितिको प्रतिवेदनले बोल्यो भनेर उहाँले नरम भाषामा गगन थापाजी तपाईँले राजनीति छोड्न पर्दैन तर हारेको चाहिँ स्वीकार गरिदिनुहोस् भनेर उहाँले नरम भाषामा भन्नुभयो एउटा कुरा। दोस्रो कुरा उहाँले के चाहिँ तपाईँ आज भन्नुभयो भन्दा सहकारीको कुरो एउटा हो जुन टिओआर अन्तर्गतको छ, ग्यालेक्सी टेलिभिजनभित्रको कुरो अर्को हो जो टिओआरमा छैन। तर टेलिभिजनभित्रको कारोबारको सन्दर्भमा अर्को कुनै समिति बनेर मलाई दोषी ठहर गर्यो भने म कारवाही भोग्न तयार छु उनले प्रश्न भनेका छन्, जुन कुरा हामीले हिजो पनि भन्दै आएका थियौँ। तेस्रो कुरा चाहिँ उहाँले अहिले गम्भीर के भन्नुभयो भन्दा मलाई डिजाइनमा सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गरेर मेरो राजनीति सिद्ध्याउने प्रपञ्च त कतै हुँदै छैन, त्यो भयो भने चाहिँ खबरदार, त्यो चाहिँ म सहन्न उनले अहिले पनि भनिरहेछन्। र 12 भाइ लक्षित गरेर उनले अर्को के भने भन्दा प्रहरीले पक्राउ पुर्जी नै जारी नगरेको कुरा भनिरहेको छ, हेर्नुहोस्। अनि मिडिया ट्रायल गरेर पक्राउ पुर्जी भइसक्यो, प्रहरी सादा पोसाकमा रासोपाको कार्यालय गइसक्यो, कसैले कसैले घर घेरिसक्यो, कसैले कार्यालय घेरिसक्यो, मध्यरातमा समाउँदैछ, कार्यालयको वरिपरि चाहिँ तपाईँ 1.5 किलोमिटर 1.5 किलोमिटर वरिपरि पुगिसक्यो, 1 किलोमिटर वरिपरि पुगिसक्यो, गेटबाट चिरिसक्यो प्रहरी भनेर जुन किसिमका यी 12 भाइले मिडिया ट्रायल गरे नि, पित पत्रकारिता गरे नि, पित पत्रकारिता गर्नेलाई नि रवि लामिछानेले दह्रो आज झपड हान्नु भएको छ।
घरमै गयो,
तिमीहरू पत्रकारिता गर्ने शैली यही हो होइन। त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिलाई सिद्ध्याउँछु भनेर यस्तो किसिमको पित पत्रकारिता नगर। कमसेकम पत्रकारिताको धर्म हुन्छ, नर्म्स हुन्छ। म पनि हिजो पत्रकारिता गरेरै आएको हो। त्यसले गर्दा एउटा व्यक्ति सिद्ध्याउनुको पछाडि तिमीहरू नलाग। यो उहाँले एउटा कुरा। अर्को कुरा गर्नुभयो। अर्को चाहिँ कतिपय नेताहरूको सन्दर्भमा भ्रष्टाचार गरेका कुराहरू समितिले चाहिँ प्रष्ट किटान गरेको छ, तर उनीहरू त्यो कुरालाई छलेर हिँडिरहेछन्। पार्टीको चाहिँ पहुँच, सत्ता, शक्ति, यस्ता गठबन्धन, यस्ता यस्ता कुराले चाहिँ उनीहरू त्यो आफ्ना काण्डलाई चाहिँ छलेर कुदिरहेछन्। तर मैले हिजोदेखि आजसम्म हरेक किसिमका मलाई आरोप लाग्दाखेरि त्यो आरोपको मैले फरफारक गरेको छु, आरोप टुङ्ग्याएरै आएको छु भनेर उहाँले त्यो पुडासैनी प्रकरणका कुरादेखि लिएर अरू प्रकरणका कुरामा पनि उहाँले इङ्गित गरेर म जस्तो क्लिन भएर मुद्दा मामिला खेपेर अथवा कानुनलाई सहेर बुझेर र आफूमाथि लागेको आरोपलाई किताकार गरेर आउन सक्ने अरू कोही नेता छ? जस्तै वाइट बडीको सन्दर्भमा कति नेतालाई पर्यो हेर्नुहोस्, कति नेताको नाम मुछियो, तर सब उम्केर भागे होइन, सब पन्छ्या छन्, उम्किने त उम्किया छैन यिनीहरू। साँच्चीकै नयाँ 84मा आयो भने यिनीहरू फोरा परिहाल्छ, तर यिनीहरू पन्छेर भागिरहेछन्। हेर्नुहोस्, आजै मात्रै एउटा न्युज आयो, यो बाल मन्दिरको सन्दर्भमा चाहिँ अहिलेका कार्यवाहक चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको दिदीको सन्दर्भमा चाहिँ नयाँ पत्रिकाले लेखे अनुसार चाहिँ यो मुद्दा चाहिँ अब चाहिँ तपाईँको डिसमिस गर्नेतिर गयो भनेर नयाँ पत्रिकाले लेखिरहेको छ। हेर्नुहोस्, तर रवि लामिछानेले त सबै कुरा भोगेर आएछन्, फरफारक गरेका छन् क्या। उनी जेलमा पनि बसे, तर जेलबाट नि उनले के भन्दा सफाइ पाए। हेर्नुहोस्, पुडासैनी प्रकरणमा हो उनले के भनेको छ, म जस्तो क्लिन चिट पाएर क्लियर भएर देखाओस् तिमीहरूले पहिला, र उनले आज त्यो भनिरहेछन्। यो र 12 भाइलाई पनि उनले आज हिजो जस्तो कटाक्ष गरेर अथवा चर्को स्वर गरेर होइन कि 12 भाइलाई उनले सम्झाउने हिसाबले, अभिभावकको हिसाबले, किनभने देशको उप प्रधानमन्त्री भनेको त अभिभावक हो, अभिभावककै भूमिकाको निर्वाह गरेर चाहिँ तिमीहरू सच्चिनुपर्छ है, तिमीहरूको मिडिया ट्रायल अब टिक्दैन। हेर्नुहोस्, र अब अति गऱ्यो भने त्यसको चाहिँ तपाईँको जवाब जनताले दिन्छ, मेरा शुभचिन्तकहरू दिन्छ। जे होस्, मैले शुभचिन्तक कमाएको रहेछु, धेरै थोरै जे भए पनि शुभचिन्तकहरूले चाहिँ तपाईँको चाहिँ ममाथि चाहिँ यस्तो षड्यन्त्र हुन लागेको भन्ने थाहा पाएपछि आए पार्टी कार्यालयमा। यो किसिमले उनले अहिले अभिव्यक्ति दिइरहेछन्। जुन कुरा नयाँमा हुन पर्थ्यो र नयाँले यी कुराहरूलाई स्वीकार गर्न पर्थ्यो।
हो नि, यहाँ
तर म तपाईँलाई फेरि टुङ्ग्याइहालेँ, अझै पनि म भन्छु कि म मात्रै एउटा यस्तो व्यक्ति हो जसले डे फर्स्टदेखि रवि लामिछानेको सन्दर्भमा उनको सहकारीसँग कुनै साइनो छैन भनेर किटान गर्ने म एक्लो बृहस्पति।
एकदम एकदम।
हेर्नुहोस्, र त्यस पछाडि जुन अहिले प्रतिवेदन आयो, प्रतिवेदन पछाडि त झन् यो रवि लामिछानेको मात्र होइन, मेरो पनि जित हो। प्रतिवेदनले के भन्यो भन्दा रवि लामिछाने सहकारीमा संलग्न छैन, छैन, छैन।
तर अब यहाँ सुन्नु न, प्रधानमन्त्री केपी शर्मा ओली एक हिसाबमा अमेरिकामा आफ्नो भ्रमणमा जानुभएको छ र कार्यक्रमको सेड्युल सहित, तर त्यहाँका एक्टिभिटिज पनि अलिकति राम्रा छैनन्। तर उहाँ आउनुभन्दा अगाडि नै रविलाई पक्राउ गरिन्छ भन्ने किसिमका समाचार अझै आइरहेको छन्, भन्नेले भनिरहेको छन्। 14 गते उहाँ आउने, त्योभन्दा अगाडि राति अथवा 12, 13, 9, 10 कहिले हुन्छ रविलाई पक्राउ हुन्छ भन्ने त्यो सेटिङ भन्ने कुरा त अझै पनि बाहिर समाजमा थियो नि त। अब यो यसपछि के हुन्छ थाहा छैन, तर त्यो थियो, हुनसक्छ कि त भन्ने पनि छ। फेरि एकजना छविलाल जोशीले त पक्राउ गरिसकिएको छ, यसले त अलिकति त्यो पर्खाइ हुन्छ क्या मान्छे कहिले पक्राउ गर्छ रविलाई?
अब यस्तो छ, यसमा यस्तो हेर्नुहोस् है, प्रतिवेदनको 18 नम्बर बुँदामा के लेख्यो भन्दा 18 को 4 मा निज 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 भनेर जीबी रवि छवि कुमार रम्तेल भनेर चाहिँ यी चारजना पनि टेलिभिजनभित्र आएको पैसाको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गरेको देखिन्छ होइन, उहाँहरू दोषी देख्नुहुन्छ भनेर प्रतिवेदनमा एक ठाउँमा कोट गरे। फेरि हेर्नुहोस्, अब यही कुराले सशङ्कित बनाएको छ। सबैभन्दा ठुलो कुरो यही हो। 12 भाइहरूले पनि यही कुरालाई मुख्य चाहिँ तपाईँको चाहिँ आफ्नो हेडलाइन बनाएका छन्। यही आधारमा टेकेर रवि लामिछाने जेल जान्छ भनिरहेछन्, अरूले पनि यही कुरा गरिरहेछन्। र सरकारले जुन दिन छविलाई समात्यो, जीवीलाई त भेटेको छैन अहिलेसम्म, लुकाएको छ अथवा के गरेको छ थाहा छैन होइन। तर छविलाल जोशीलाई जब सरकारले पक्राउ गर्यो त्यस पछाडि मान्छेले के भन्यो भन्दा जीवी, छवि अब रविको पालो भने, कुमार रम्तेल त जेलमै छन्। हेर्नुहोस्, दुईजना जेलमा परे, अब बाँकी दुईजना अब जीवी राईलाई खोज्ने क्रम छ, अब रवि लामिछाने यहीँ छन्, अब उनलाई पनि पक्राउ गर्न जान्छन्, प्रहरी जान्छ भनेर भनिरहेको छ। आज रातो पार्टीले लेखेअनुसार दुईजना डिएसपीको नेतृत्वमा त्यो दिन पक्राउ गर्न गएको हो भन्ने कुरा आज रातो पार्टीले लेखाएको छ।
हो। अनि त्यसपछि फर्किएको, अहिले नदिनु भनेर आदेश आइसकेपछि फर्केका भन्ने कुरा छ।
हेर्नुहोस्, नामै तोकेर हो। त्यस पछाडि सरकारले ती कार्यकर्ता, हजारौँ कार्यकर्ता र त्यो माहौल हेरिसके पछाडि थप चुनौती सिर्जना हुन्छ सरकारलाई, व्यवस्थालाई नै चुनौती सिर्जना हुन्छ भनेर त्यो आकलन गरेर दुईजनालाई फिर्ता गरेको डिएसपीलाई भनेर डिएसपीको नामसहित रातो पार्टीले लेखाएको छ। अब त्यही दिन रवि लामिछानेले के भनेका छन् भन्दा मिडिया मार्फत त्यही दिन राति जुन दिन पक्राउको कुराहरू आयो, हेर्नुहोस्, वारवार्ती 12 भाइबाट सुरुमा त 12 भाइले सुरु गरे हो नि त, त्यहाँ आइसकेपछि उनले के भनेको छ भन्दा मैले फोन संवाद गरिरहेको छु सरकारका प्रतिनिधिसँग, पक्राउ पुर्जी छैन भनेर उहाँहरूले भन्नुभएको छ, तर विश्वास गर्ने आधार छैन भनेर रवि लामिछानेले बोलेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि भरपर्दो चाहिँ यो सरकारको चरित्र देखिँदैन। कुनै दिन पनि यिनले चाहिँ सङ्गठित अपराध अन्तर्गत राखेर चाहिँ रवि लामिछानेलाई पक्राउ गर्न सक्छन्। हेर्नुहोस् है, अब त्यो दिन यदि दुईजना डिएसपीको कमान्डमा त्यहाँ गएको हो भने त रातो पार्टीको समाचार चाहिँ सत्य हो भने त अब त्यो त चाहिँ तपाईँको फेरि पनि अगाडि बढ्न सक्छ। जस्तो दुर्गा प्रसादले के भयो भन्दा 3-4 दिन पछाडि मात्र पक्राउ गरियो, माहौल हेरेर पक्राउ गरियो। हेर्नुहोस्, जनताको त्यो भर्डिक्ट बुझियो, कस्तो किसिमको आन्दोलन हुन सक्छ सक्दैन त्यो सबै बुझे। तर तपाईँ एउटा कुरा के याद गर्नु भन्दा रासोपाका करिब 30,000 कार्यकर्ता काठमाडौँ छिरिसके, 30,000 कार्यकर्ता आज साँझसम्म 30,000 कार्यकर्ता काठमाडौँ छिरिसके र अझै चाहिँ तपाईँको काठमाडौँ आउने क्रम जारी छ।
छिरिसकेका छन्।
र रासोपाले 50,000 कार्यकर्तालाई चाहिँ काठमाडौँ उतार्ने र यदि रासोपा सभापतिमाथि सरकारले यी यस्ता प्रकृतिका जो टिओआरको विषय नै छैन, सूर्य थापा नेतृत्वको समितिको टिओआरको विषय नै नभएको कुरा, यो टेलिभिजनभित्रको कुरा भयो, यो कम्पनीभित्रको कुरा भयो। कम्पनीभित्रको कुरा कम्पनीले अनुसन्धान गर्छ पहिला, टेलिभिजनका पहिला चाहिँ प्रतिनिधिहरू सञ्चालकहरू त्यहाँ जम्मा हुन पर्यो, के भएको छ त्यो हुन पर्यो। त्यस पछाडि टेलिभिजनबाट बरु त्यो कम्पनी ऐन अन्तर्गत अब कहाँ सिफारिस हुने हो त्यो अन्तर्गतको कुरा भयो। त्यस कारणले गर्दाखेरि हाम्रो सभापतिमाथि यस्ता झुटा मुद्दाहरू लगाउने प्रपञ्च भयो र रासोपालाई सिद्ध्याउने ग्रान्ड डिजाइन भयो भने चक्रपथ एकै सिटीमा चाहिँ घराम्म चाहिँ ओगट्ने गरी घेर्ने गरी रासोपा पूर्ण रूपमा तयार भइसक्यो।
तर
त्यस पछाडि सरकार पछाडि हटेको हो कि भन्ने अनुभूति एउटा। अर्को कुरो हेर्नुहोस् है कस्तो छ यहाँ, हामीले सुरुदेखि नै के भन्दै आएका छौँ र त्यो देखियो के छ भन्दा काङ्ग्रेस रविलाई हटिरहेछ, एमाले बालेनलाई खेदिरहेछ, यही हो नि त।
एकदम प्रष्ट।
अब अहिले एमालेको तर्फबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उनी विदेश भएको बेलामा काङ्ग्रेसको नेतृत्वमा सरकार चलाएको छ, अहिले देश चलाएको छ।
गृहमन्त्री पनि काङ्ग्रेस, बालवाला पनि प्रधानमन्त्री काङ्ग्रेस,
हो, कार्यवाहक प्रधानमन्त्री नेपाली काङ्ग्रेस।
कार्यवाहक।
त्यस पछाडि यति बेलै कार्यवाहक प्रधानमन्त्री नेपाली काङ्ग्रेसको भएकै बेलामा रवि लामिछानेले खेद्नुको अर्थ के हो? हो, यहाँबाट पनि के बुझिन्छ भन्दा सरकारमा रहेका दलहरूबिच पनि त्यो तारतम्यता मिल्दैन। हेर्नुहोस्, यहाँ उनीहरू के गर्न खोजिरहेछन् भन्दा आफ्नो प्रतिपक्षीको हिजो 79को निर्वाचनमा रासोपामा जुन भोट आयो लोकप्रिय भोट, त्यो नेपाली काङ्ग्रेसको घटेको भन्ने नेपाली काङ्ग्रेसको बुझाइ छ र नेपाली काङ्ग्रेसका धेरै नेताहरू हार्न परेको छ। हेर्नुहोस्, अनि बालेन शाहले काठमाडौँ कब्जा गर्यो भनिसके पछाडि एमालेको त्यहाँ टाउको दुखाइ छ। हेर्नुहोस्, एमाले खाइपाइ आएको महानगर बालेन शाहको पोल्टामा गयो। त्यस कारण त यो दुईवटा टसलको बिच चाहिँ यो साँडेको जुदाई बाछाको मिचाइ भएको छ। त्यस कारणले गर्दा अब यो किसिमको रासोपाको शक्ति प्रदर्शन यिनीहरूले यो कास्टिङदेखि नै अस्ति रासोपाको त्यो पार्टी कार्यालयमा भएको त्यो टेलर हो, त्यस्ता त हजारौँ चाहिँ रासोपाका कार्यकर्ता काठमाडौँ छिरिसकेका छन् र एकै दिनमा यो चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सिंहदरबार, शीतल निवास, बालुवाटार, संसद भवन सब कब्जा गर्ने गरी उनीहरू पूर्ण तयारीका साथ अगाडि बढिसके हो।
मान्छे ओली आउनुभन्दा अगाडि रवि पक्राउ हुने सम्भावना गयो हो, सम्भावना गयो पक्राउ गर्ने।
त्यस कारणले गर्दा अब के हुन्छ भन्दा सरकार हच्क्यो। हेर्नुहोस्, र सरकारले जबरजस्ती झुटो आरोप लगाएर रवि लामिछानेमाथि सङ्गठित अपराध अन्तर्गत मुद्दा लगाइसकेपछि राजनीतिक जीवन समाप्त हुन्छ। हेर्नुहोस्, चुनावमा उठ्नै पाउँदैन। हेर्नुहोस्, त्यो किसिमको चाहिँ यिनीहरूले त्यो किसिमका मुद्दा लगाएर चाहिँ उनको राजनीतिक जीवन समाप्त गर्न खोजिरहेका थिए। हेर्नुहोस्, 72 सालको संविधान जारी गरे पछाडि 72 अगाडिकालाई सबै मिनादिए जो आफूले यिनीहरूले गरे। 72 पछाडिका चाहिँ तपाईँ यस्ता अपराधमा लागेकालाई चाहिँ राजनीतिक जीवन समाप्त गर्ने हिसाबको त्यहाँ कानुन बनाएको छ। त्यस कारणले गर्दा यिनीहरूले आफू बचेर नयाँलाई सिद्ध्याउनलाई गर्दै थिए। अब यो चाहिँ टर्यो जस्तो मलाई लाग्छ। किन भन्दा टर्न पनि किन पर्थ्यो भन्दा अहिले मानिसहरूले भनिरहेछन्, अधिवक्तादेखि लिएर विश्लेषकहरूले नि अहिले बिस्तारै बुझ्दै गए। हिजो त सबै चाहिँ तपाईँको चाहिँ कोही कहिले दायाँ कहिले बायाँ लाग्थे, पत्रिकामा यस्तो आयो नि त रवि लामिछाने ठग हो भन्थे क्या केही मान्छे पहिला। तर सत्यको जित अहिले भयो। रवि लामिछानेले सहकारीबाट पैसा 1 रुपियाँ पनि नलिएको कुरा प्रमाणित पनि भयो। टेलिभिजनको कुराको सन्दर्भमा रवि लामिछानेले अहिले भर्खरै भने AP1 टेलिभिजनमा पनि त सहकारीको पैसा आएछ, स्वर्णलक्ष्मीको पैसा आएछ, अनि त्यहाँ पनि त जीवी राई उपाध्यक्ष रहेछन्।
हो नि, हो,
त्यहाँ कुरो नमिले पछाडि उनले राम्रो चाहिँ तपाईँको टेलिभिजन सेलिब्रेटी खोज्दै हिँडे अनि रवि लामिछाने भेट्टाए। अनि मान्छेहरूले के भन्छन् भन्दा रवि लामिछानेले जीवीलाई डुबायो, जीवी रवि खोज्दै गएको छ उसको चाहिँ बिजनेस चाहिँ चम्काउनको निमित्त। हेर्नुहोस्, जीवीलाई डुबाएको त चाहिँ यता चाहिँ तपाईँको चाहिँ एपी1ले होला नि त, त्यहाँबाट उनी निस्किन परेको छ मनमुटाव भएर के हो कसो। अनि एपीएनको चाहिँ छानबिन नहुने, त्यहाँ पनि त जीवी राईले पैसा लिएर लगानी गरेको कुरा आइरहेछ, समितिको प्रतिवेदनमा छ।
आइरहेछ।
अनि ग्यालेक्सीको चाहिँ कुरा उठ्ने, अनि 87 अर्ब सहकारीमा डुबेको कुरा प्रतिवेदनमा उल्लेख छ। हेर्नुहोस्, र समग्रमा भन्ने हो भने 65 लाख जति चाहिँ सहकारी पीडितहरू देशभर रहेछन् र करिब करिब 7 खरब जति, अरब होइन 7 खरब जति सहकारीमा जोखिममा पैसा छ नेपालीको। हेर्नुहोस्, 357 कम्पनीको मात्रै 14 लाख जनताहरू जोखिममा परेको र 2 खरब 75 अरबको कुरा त अस्ति नयाँ पत्रिकाले लेख्यो। हेर्नुहोस्, अनि 87 अर्ब ल यी 39 40वटा सहकारीको 39-40वटा सहकारीको 87 अर्ब मध्ये 65 करोड त ग्यालेक्सी टेलिभिजनको कुरा आयो, अनि 86 अर्ब 35 करोड चाहिँ खै त त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, त्यसै गर्दा आज कान्तिपुरले जेठो भाइले नि के लेखाएको छ भन्दा सहकारीमा चाहिँ डुबेका यतिहरू फरार यति यति सहकारी डुबेको, यति चाहिँ तपाईँको चाहिँ पक्राउ परेको भनेर फरार सूचीमा एमालेको एकजना नेता पनि त्यहाँ चाहिँ नाम लेखिएको छ। हेर्नुहोस्, बालवाला नेताहरू उनीहरू फरार सूचीमा हुने, उनीहरूको विषयमा हिसाबै नहुने, जसले अर्ब अर्ब हानेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो किन रवि लामिछाने लक्षित हुँदैछ भन्दा यिनीहरूको एक सूत्रीय एजेन्डा के रहेछ भन्दा आफ्नालाई बचाउने, रवि लामिछानेलाई डाम्ने, रवि लामिछानेलाई जेलमा कोच्ने, आफ्नोलाई बचाउने, रविलाई जेलमा कोच्ने, अनि हाम्रो राजनीति पनि सुरक्षित हुन्छ। हामीले जति भ्रष्टाचार गरे पनि त्यो पच्छ, यो 5 वर्ष हदम्याद पनि हामी भएपछि त्यो पनि पास हुन्छ। त्यस पछाडि त फुक्कासँग हिँड्न पाइन्छ, कसैले कारवाही पनि गर्न पाइँदैन। 84 पछाडि टक्क चाहिँ काङ्ग्रेस एमाले मिल्ने, टु पार्टी सिस्टम गर्ने। अब भ्रष्टाचारी भनेका यी दुईवटा दलका नेता हुन्, होइन भने तपाईँ हाम्रो चाहिँ तपाईँको टाउकोमा 50,000 ऋण र 24-25 खरब देशको टाउकोमा ऋण कसरी भयो? अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ यिनीहरूलाई सिद्ध्याउन सक्यो भने, बालेन रवि र चाहिँ हर्क साम्पाङहरूलाई सिद्ध्याउन सक्यो भने 84मा हालिमुहाली हाम्रो हुन्छ भन्ने यी ठुला दलको दाउ र भ्रष्टाचारबाट उम्किने दाउ हो।
अहिले ओली प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री अमेरिका भ्रमणमा पनि उहाँलाई जुत्ता प्रहारदेखि लिएर विभिन्न कार्यक्रम बहिष्कार गर्नुपर्ने कुरासम्मको आयो। अब यसले कस्तो किसिमको राजनीतिक चलो हुन्छ यहाँ? उहाँ उता आउँदाखेरि यहाँ यस्ता किसिमका कुराहरू क्रियाकलाप भए, दुर्गा प्रसाई सम्मदेखि लिएर रवि लामिछानेसम्मको कुरा आउँदाखेरि अब उहाँ फर्केर आउँदैसम्म यहाँ कस्तो हुन्छ, आइसकेपछि कस्तो हुन्छ, राजनीति त त्यो हिसाबमा जाला नि त। यो त के देखिरहेको हेर्नुहोस्,
अब यस्तो छ, यहाँ दुर्गा प्रसाई पक्राउ परिसके पछाडि आन्दोलन सडकमा देखिन थाल्यो। हेर्नुहोस्, अस्ति अलिअलि थियो, आज अलि बढी, अब भोलि अलि बढी, यस्तो हुँदै जाने परिस्थिति देखिया छ एउटा। हेर्नुहोस्, अब मान्छेहरू के भन्छन् भन्दा, र मैले पनि के अनुभव गरेँ भन्दा दुर्गा प्रसाईलाई यति नै बेला किन पक्राउ, यति नै बेला। हेर्नुहोस्, हो उजुरी त उहिले परेको, तर आजै फेरि ओली नै प्रधानमन्त्री भए पछाडि किन पक्राउ, यो प्रतिशोध हो भनेर सबैले बोल्न थालेका छन्।
यत्रो लामो समयको एकदम
यो प्रतिशोध हो, दुर्गा प्रसाईलाई जेलमा कोच्ने चाहिँ तपाईँको चाहिँ अहिलेको सरकारको सत्तापक्षको ग्यारेन्टी जान्थ्यो हिजोदेखि नै, त्यो अनुसारको हो।
तर कानुनभन्दा माथि त पनि छैन,
तर कानुनभन्दा माथि अरू कोही होइन भन्ने कुरा त फेरि हामी भन्छौँ, किन भन्दा चाहिँ ignorance of law is no excuse भन्छ।
भन्दा माथि छैन नि।
अब उनले पनि समयमै ती चेलीसँग गएर यसो चाहिँ बसेर गफ गरेर 2 मिनटमा कुरा सकिन्थ्यो, ल बहिनी यसो गल्ती भयो भने भए सकिन्थ्यो। हेर्नु, अब उनी पनि टस्कमस भए, यो पाटो अर्कै रह्यो। अब यता केपी शर्मा ओली अमेरिका गए, देशको प्रधानमन्त्री हो, हामीले सम्माननीय प्रधानमन्त्री हाम्रो देशको प्रतिनिधि भएर जाँदाखेरि युएनको सभामा त्यो गर्वै गर्नुपर्छ। हेर्नुहोस्, तर हेर्नुहोस् त नेपालीबाट लखटिन पऱ्यो, उहाँ कार्यक्रम स्थगित भयो, मान्छेले जुत्ता प्रहार समेत भने, त्यो त अब सत्य के हो थाहा छैन, त्यो चाहिँ भिडियो सिडियो नआएको कुरालाई हामी त्यति विश्वास नगरौँ। हुन त अमेरिकी सेनामा काम गर्ने एकजना नेपालीले स्ट्याटस पनि लेखे। अर्को कुरा चाहिँ जुत्ताको मालालै ठिक पारेर चाहिँ राखेको चाहिँ त्यहाँ देखियो। हेर्नुहोस्, कालो झन्डाका कुराहरू र फेसबुक लाइभ गरेका कुराहरू कार्यक्रम स्थलबाट त्यो चाहिँ सामाजिक सञ्जालमा आयो है। त्यस कारणले गर्दाखेरि चाहिँ अब मोदीले सम्बोधन गर्दाखेरि अमेरिकामा भएका नेपालीहरू टिकट काटेर मोदीको सम्बोधन हेर्न आए, डलरमा टिकट काटेर $50 $100 टिकट रहेछ, $150 $200 टिकट काटेर हाम्रो देशको प्रधानमन्त्रीलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ सम्मान गर्नको निमित्त, उहाँको अभिव्यक्ति सुन्नको निमित्त गरिएको कार्यक्रम त्यत्रो भव्यताका साथ चाहिँ तपाईँको चाहिँ सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहँदाखेरि कार्यक्रम हुन सकेन। अनि सत्तापक्षलाई के पर्यो भन्दा विदेशमा जति पनि अहिले छन् नि, कि बालनका समर्थक छन्, कि रविका छन्, कि दुर्गा प्रसाईका छन् अहिले। हेर्नुहोस्, यी तिनजनाको समर्थक अहिले विदेशमा व्यापक छ, हर्क साम्पाङका पनि देखिन्छन्। हेर्नुहोस्, अब देशभित्र मात्र होइन, टुडीखेलबाट लखटिन पर्यो, गौरा पर्वमा त्यस्तै भयो, उता चाहिँ तपाईँको इन्द्र जात्रामा त्यस्तै भयो, नेसनल डे मनाउँदाखेरि त्यस्तै भयो, विदेशी भूमिमा पनि नेपाली नेताप्रति त्यो वितृष्णा, त्यो चाहिँ तपाईँको तिरस्कार भयो। त्यस पछाडि मलाई जहाँसम्म सरकार हच्चियो। अब देशभित्र मात्रै होइन, देश बाहिर पनि चाहिँ तपाईँको नेपाली लखट्न थाले। यो त राम्रो भएन नि, नेपालको अन्तर्राष्ट्रिय बेइज्जत भएन। नेपालको प्रधानमन्त्रीलाई नेपालीले नै कार्यक्रम गर्न दिएन, अवरोध गर्यो। भनिसके पछाडि के गयो होला त्यो म्यासेज, त्यो कार्यक्रममा के म्यासेज गयो?
सेटिङ भइसक्यो कार्यक्रम फेरि।
स्थानीय प्रहरीले हामी सुरक्षा दिन सक्दैनौँ भने अमेरिकाको प्रहरीले, जबकि मोदी मजाले हात हल्लाएर सम्बोधन गरिरहेछन् भारतीय प्रधानमन्त्री। नेता त्यस्तो लोकप्रिय हुनुपर्छ। हेर्नुहोस्, अनि आफ्नो लोकप्रियता सिद्ध्याउने, युवालाई देख्ने नचाहने, हेर्नुहोस्, राम्रो कामको प्रशंसा गर्नै नसक्ने, बालेनको प्रशंसा गरेर दुबोको माला र फुल लगाइदिनु पर्ने थियो क्या हाम्रो प्रधानमन्त्रीज्यूले। हाम्रा चाहिँ लठुवाहरूले गर्न सकेको काम तिमीले गर्यौ बाउ भनेर चाहिँ त्यो दुबोको माला लाएर चक्रपथ घुमाएर टुडीखेलमा ल्याएर गणतन्त्र दिवसको दिन 21 तोपको सलामी दिनु पर्थ्यो बालेन शाहलाई, जिउँदो छोरो रहेछ तिमी भनेर। रवि लामिछानेलाई पनि हाम्रा कुनैले पनि सकेनन्, हाम्रा होइन अरूको पार्टीकाले पनि सकेनन्। तिमी आइसके पछाडि कमसेकम ठुला माछा झ्याप झ्याप पचार्न थालेको थियौ। आफै पार्टीमा भएको, आफै सरकारमा भएका पार्टीको नेता, माओवादीको नेता कृष्णबहादुर मरौलासँग झ्याप्पै समात्यो। त्यस कारणले गर्दाखेरि तिमी चाहिँ तपाईँको चाहिँ असल नेता रहेछौ रवि बाबु भनेर कमसेकम उनलाई पनि फुलमाला दुबोमाला लाएर रथारोहण गरेर चाहिँ सलामी दिन सक्नु पर्थ्यो। पुरानाले सिकेनन्। पुराना खालि के भन्छ, मै जान्ने, मै खाउँ मै लायौँ, सुख सहेल मोज मस्ती मै गरौँ भन्नेतिर लाए पुराना। त्यस पछाडि पुरानाको दिनगन्ती सुरु भयो। त्यही भएर अहिले देश विदेश लगायतका ठाउँमा चाहिँ के भयो भन्दा उनीहरूलाई लखट्नेदेखि लिएर कार्यक्रम स्थगित गर्न पर्ने, कस्तो बेइज्जत हेर्नुहोस् त। तर आज मलाई अलिकति चाहिँ खुसी लागेको कुरा चाहिँ के छ भन्दा परराष्ट्र मन्त्री उहाँको अरू विषयहरू म अहिले जान्न, त्यो विषय जनतालाई सबैलाई थाहा छ, छरपष्ट छ, उहाँका के के प्रकरणहरू छन् यी सबै कुराहरू थाहा छ। तर त्यो सभामा अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ जे होस् नेपालको परराष्ट्र मन्त्री पनि क्षमतावान रहेछन् भन्ने कुरा उनले आज पुष्टि गरिन् है। एउटा कुराले उनले कमसेकम त्यहाँ आफूले बोल्दाखेरि विपिन जोशीको विषयमा कुरा उठाइन्, हेर्नुहोस्, र हमास युद्धका कुराहरू, युक्रेन र रुसका युद्धका कुरा, नेपाली मारिएका कुरा र विपिन जोशीलाई रिहाई गर्नको निमित्त अन्तर्राष्ट्रिय मञ्चमा कमसेकम बोलिन् है। हामीले कमसेकम गरेका कामलाई चाहिँ गरे भनिदिउँ। अरू भ्रष्टाचारका कुराहरू छन्, त्यो विषयमा फेरि बहस गरौँला हामी, होइन? कारवाही गर्ने निकाले कारवाही गर्ला, उहाँ कारवाही पर्नु होला पर्नु नहोला के होला त्यो पछि जानिन्छ। साँच्चीकै नयाँ आएपछि के हुन्छ त्यो पनि हामी हेर्छौँ, होइन? चाहिँ तपाईँको कहाँ उम्किन पाउँछ, उम्किन पर्ने अवस्था छैन। तर उनले कमसेकम विपिन जोशीको रिहाईको निमित्त इजरायलमा फँसेका चाहिँ तपाईँ हमास के अरे यो चाहिँ तपाईँको चाहिँ गाजापट्टिमा फँसेका विपिन जोशीको विषयमा कुरा उठाइन्। त्यो चाहिँ कमसेकम उनको इङ्ग्लिस पनि कमान्ड राम्रो रहेछ। हेर्नुहोस्, प्रष्ट फ्रेन्च इङ्ग्लिसमा चाहिँ उहाँले विपिन जोशीको विषयमा कुरा गरेर देख्दा चाहिँ मेरो अलिकति थोरै अलि भने एक इन्च जति, एक चिम्टी जति चाहिँ आरजु राणाले देशको चाहिँ शिरमा अथवा देशको सवालमा चाहिँ बोलिन् भन्ने मलाई लागेको छ।
त्यसो भए अन्तिममा अब केपी शर्मा ओली आएपछिका यो सरकारका कुरा छन्, अब यो ठुला ठुला पार्टी मिलेर अनेक गर्ने भन्ने कुरा छन्, के सरकारले यस्ता यस्ता कुरालाई कुनै पनि निकास नदिएर सहकारी ठगी प्रकरणमा होइन रवि लामिछानेसँग सम्बन्धित कुराहरू अरू कुराहरूलाई कुनै किसिमको निकास दिन सकेन भने र नसक्ने स्थिति आयो भने छोटो भन्नुहोस्, कस्तो अर्थ जान्छ यो सरकार?
अब यस्तो, यो समितिको प्रतिवेदनको निचोड के हुन पर्थ्यो भन्दा सहकारी पीडितहरूलाई यसरी चाहिँ उनीहरूको पैसा बचत फिर्ता गरिनेछ भनेर निष्कर्ष आउन पर्थ्यो के। 1 2 3 4 5 यो तरिकाले उहाँहरूको बचत नेपालीहरूको महाचाड बडा दसैँ आउँदैछ, बडा दसैँ अगाडि एक किस्ता दिने भनेर निचोड आउनु पर्थ्यो। इच्छाराज तामाङले त अस्ति भनेछन्, एउटा अनलाइनले लेखेको छ, मलाई बरु यो छोडिदिनुहोस्, अहिले म छोडिदिनुहोस्, म एक वर्षभित्रमा, उनले 3 महिना भनेका छन् क्या, 3 महिनाभित्रमा मेरो चाहिँ जग्गा जमिन बेचेर चाहिँ मेरो जति छ मैले तिर्नुपर्ने ऋण म तिर्छु भनेर इच्छाराज तामाङले भनेका छन् रे भनेर एउटा अनलाइनले लेखाएको छ अहिले। हेर्नुहोस्, जेलमा राख्ने होइन क्या, मैले पटक पटक भनेको छु, यिनलाई जेलमा राखेर 5 अरब खाने, 5 वर्ष जेलमा सक्यो पच्यो रे, त्यस्तो हुन्छ त? त्योभन्दा यिनलाई घुच्चुकमा समाउने, हेर्नुहोस्, अनि पछाडिबाट चाहिँ तपाईँको चाहिँ भाँटा हान्दै कसको कति कति खाछ घर घरमा लाने, त्यो तपाईँको चाहिँ यिनका जायजथा बेच्ने, त्यहाँ तिराउने भराउने क्या, पीडितलाई फलान ठाउँमा आइज भनेर बोलाएर नि होइन, घर घरमै गएर तिर्नको निम्ति यिनीहरूलाई चाहिँ त्यो किसिमको सजाय गर्नुपर्छ, त्यो लेख्नुपर्छ बरु कानुनमा। यसरी 5 वर्ष बस्यो 5 अरब झ्वाम, 10 वर्ष बस्यो 10 अरब झ्वाम, 17 वर्ष जेल बस्यो 17 अरब झ्वाम। हेर्नुहोस् त, उनको त 7 पुस्ता बनेन, 25 पुस्ता बन्छ अहिले त, के 7 पुस्ता मात्रै। त्यस कारणले गर्दा हो यसरी समस्याको समाधान गर्न पर्ने थियो। अब प्रधानमन्त्रीज्यू अहिले अमेरिकामा हुनुहुन्छ, अझै 5-7 दिन उहाँको समय अझै बाँकी छ अमेरिकामा बसोबास बसाइको समय होइन। अब आए पछाडि मलाई जहाँसम्म लाग्छ उहाँ गम्भीर हुनुहुन्छ र सर्वदलीय बैठक डाकेर, यो त जनता त सबै दलको हो, सर्वदलीय बैठक डाकेर चाहिँ यो समस्या कसरी समाधान गर्ने, सहकारी पीडितलाई कसरी राहत दिने र भोलिका दिनमा सहकारी पीडितहरू झुन्डिएर मर्न नपर्ने स्थिति कसरी सिर्जना गर्ने, लघुवित्त, सहकारी र मिटर ब्याजका कुराको सन्दर्भमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुनेछ। उहाँ फेरि पनि मेरो गोरुको 12 टक्का भनेर लिलिलिपि गर्नुहुन्न र कमसेकम उहाँ लिबरल भएर आउनुहुन्छ, कमसेकम उहाँ डेमोक्रेटिक कन्ट्रीको भ्रमण गरेर आउनु भएको छ। आइसके पछाडि तानाशाही हुनुहुन्न होला र अधिनायकवादी उहाँको जुन शैली छ त्यो शैलीबाट चाहिँ उहाँ मुक्त भएर आउनुहुन्छ होला अमेरिकाबाट फर्किसके पछाडि, र राजनीतिक वातावरण सङ्घलेर जाला र देश यो हिसाबले चाहिँ तपाईँको सर्वदलीय हिसाबले चाहिँ तपाईँको कसैलाई पनि निषेधको राजनीति नगरिकन अगाडि बढ्ला भन्ने हामी आशा गरौँ। तर अझै पनि मलाई आशंका के छ भन्दा कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि ढुङ्ग्रो फुत्त तानेको पुच्छर यस्तो भयो, हेर्नुहोस् फेरि भाङ्गिहाल्यो। अब हाम्रो नेपालीमा उखानै छ, हेर्नुहोस्, जनावर बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ। हाम्रा पूर्व प्रधानमन्त्री र अब हुने पालावाला प्रधानमन्त्रीहरू अहिलेका प्रधानमन्त्री सब बुढा छन्, सब 75 वरिपरिका 80 वरिपरिका छन्। त्यो भनेको बुढोली उमेर हो हाम्रो हिसाबले भन्यो भने।
एकदम।
हाम्रो चाहिँ तपाईँको चाहिँ बाजे हजुरबाहरू बाउहरू चाहिँ 65-70मा भत्ता खाएर बस्ने घरमा, हेर्नुहोस् है भत्ता खा भनेर चाहिँ ठेगान लाउने, आफू चाहिँ 80 वर्षसम्म म देश चलाउँछु भन्ने, जबकि आफू आफ्नो शरीर चलाउन सक्ने स्थिति छैन, हिँड्न सक्ने स्थिति छैन। भनिसके पछाडि आश गरौँ हामीले, तर पूर्ण रूपमा भर चाहिँ नपरौँ, खबरदारी गरिरहौँ।
हस्, धन्यवाद छ। Thank.